भन्छु। यसको फल्ट के को फल्ट हो म तपाईँलाई भन्छु र यस कसरी चेक गर्ने त्यो पनि सिकाउँछु।
यो के को फल हो? म यो
त्यसपछि यो रिप्लेस पनि गर्ने भनेर म सिकाउँछु। सुरुमा म यसको ओभरलोड, त्यसपछि थर्मोस्टेट कहाँ हुन्छ त्यो भन्छु।
त्यो भन्छु।
यसको सर्वप्रथम यसको वायरिङ कसरी गर्ने भनेर म तपाईँहरूलाई सिकाउँछु। वायरिङ यो हेर्नुहोस्, यो सब एलजीकै हो बोर्ड, पिसिबी ओभरलोडहरू, ओभरलोडको तारहरू, मेन पोइन्ट, मेन लाइनको सप्लाईहरू यो कसरी कसरी कनेक्सन गर्ने भनेर म सिकाउँछु। हेर्नुहोस्, मेन यो ज्याक भनेको तपाईँको सेम सेम हुन्छ ज्याक, अन्त अरू ठाउँमा लाग्दैन यो ज्याकहरू, एकै ठाउँमा लाग्ने हो। यसको थर्मोस्टेट भनेको थर्मोस्टेटको कनेक्सन यहाँ हुन्छ। त्यसपछि मेन सप्लाई भनेको यो हो, मेन लाइन न्युट्रल फेस, यो न्युट्रल फेसको लाइन हो। त्यसपछि यो भनेको यो ओभरलोडको कनेक्सन कम्प्रेसरमा कनेक्सन हुन्छ। यो भनेको यो यसको हो
टिकटक बना लगली गो।
ओभरलोड। यो यहाँ हुन्छ र यो भनेको हाम्रो यहाँ हुन्छ। यसरी कनेक्सन हुन्छ। यसको फल्ट भनेको भित्र बत्ती बलिरहेछ तर कम्प्रेसर स्टार्टिङ भएन, कम्प्रेसर स्टार्ट भएन र यसको के फल्ट आयो त्यो चेक गर्न म सिकाउँछु तपाईँहरूलाई। अब ल यो सुरुमा ओभरलोड कसरी चेक गर्ने, त्यो पहिला सिकाउँछु। यसमा कन्टिन्युटी राख्ने, कन्टिन्युटीमा आयो, यता हेर्न बाबु, ल
चुप लाएर बस।
कन्टिन्युटी आयो। कन्टिन्युटीमा ओभरलोड, यो ओभरलोड कसरी चेक गर्ने, सुरुमा यो दुईवटा पोइन्टलाई लिने, दुईवटा पोइन्टमा कन्टिन्युटी चेक गर्ने, कन्टिन्युटी आइरहेछ भने ओभरलोड ठिक छ। त्यसपछि अर्को पोइन्ट यसबाट यसमा पिसिबी बोर्डमा आछ कि आएको छैन कन्टिन्युटी, त हाला नगर न, ए नगर के। ल हामी यहाँ यो दुईवटा पोइन्टमा कन्टिन्युटी आइरहेछ भनेपछि यो ओभरलोडको पोइन्ट यहाँसम्म ठिक छ। त्यसपछि हामीले चेक गर्ने भनेको अब 220 भोल्टेज दिएर 220 भोल्टेज सुरुमा दिने। ल म 220 भोल्टेज दिन गइरहेको छु। ल एउटा सानो यहाँ 220 भोल्टेज दिने बित्तिकै यहाँ सानो बत्ती बल्छ, त्यसलाई हेर्ने पहिला। त्यो भनेको बोर्डमा 220 भोल्टेज सप्लाई भइरहेछ। यहाँ सानो थुप्लो यहाँनिर हुन्छ, यहाँनिर बत्ती बलिरहेको छ, यहाँ बत्ती बल्छ, एकदम झिप्प हान्ने बित्तिकै झिप्प गर्छ। ल देख्नुभयो तपाईँहरूले। ल त्यसपछि यहाँ बोर्डमा लाइन सप्लाई आइरहेछ। सप्लाई आउने बित्तिकै हामी फर्स्ट टाइम 220 भोल्टेज कहाँ कहाँ आइरहेछ त्यो चेक गर्ने। दुई ठाउँमा मात्र 220 को भोल्टेज आउनुपर्छ भने। ल हामी सुरुमा यहाँ भोल्टेज चेक गर्छौँ भोल्टेज मिटरमा। ल अब हाम्रो कहाँ कहाँ आइरहेछ, मेन लाइन यहाँ छ हाम्रो। मेन लाइनमा यहाँ 220 भोल्टेज आउँछ कि आउँदैन? ल यता देखाउँ, ल आइरहेछ भनेपछि 100 डलर्स जुम गरे त रे उपर हुँ।
उपरा। बल्ल देखेँ।
ल 163 भोल्टेज आइरहेछ। यो भनेको सप्लाई आइरहेछ। र त्यसपछि हामीले यहाँ चेक गर्छौँ 220 भोल्टेज आएको छ कि आएको छैन। यहाँ थर्मोस्टेट कनेक्सन हुने बित्तिकै मात्र, थर्मोस्टेट कनेक्सन हुने बित्तिकै यहाँ भोल्टेज देखाउँछ, न त त्यतिकै देखाउँदैन। यहाँ पहिला देखाउन। यहाँ थर्मोस्टेटको हो। यहाँ 220 भोल्टेज आएन भने यसमा थर्मोस्टेट कनेक्सन भएको छैन। यदि आयो भने थर्मोस्टेट कनेक्सन भएको हुन्छ र 220 भोल्टेज देखाउँछ। ल देखो।
कति?
अहिले तपाईँको अहिले 220 भोल्टेज आएको छैन, किनकि यसमा थर्मोस्टेट कनेक्सन भएको छैन। थर्मोस्टेट कनेक्सन हुने बित्तिकै यसमा 220 भोल्टेज देखाउँछ। भनेपछि यहाँबाट यहाँ 220 भोल्टेज आउँछ र त्यसपछि यहाँ आउँछ 220 भोल्टेज। अन्तै कुनै पनि ठाउँमा 220 भोल्टेज आउँदैन। त्यसपछि हामीले मेन लाइन सप्लाई अफ गर्छौँ र प्लग निकाल्छौँ। यो पिसिबी इन्भर्टर टाइपको कम्प्रेसरको सिङ्गल डोर फ्रिज एलजीको हो। यसमा फल्ट भनेको तपाईँको कम्प्रेसर स्टार्ट भएको छैन। कम्प्रेसर स्टार्ट नहुनुको कारण हाम्रो पिसिबीको फल्ट छ, पिसिबीको फल्ट। र हामीले चेक पनि गर्छौँ। यसको 10 मिनटपछि यसको कनेक्सन हुन्छ। 10 मिनटपछि हामीले यसको ट्राई गर्न सकिन्छ। सर्वप्रथम मैले यसको थर्मोस्टेट पहिला थर्मोस्टेट अन गर्छु। थर्मोस्टेटबाट म थर्मोस्टेट कनेक्सन गर्छु। त्यसपछि म यो पिसिबीलाई चलाउँछु।